नमस्कार, हार्दिक स्वागत छ तपाईलाई अस्ट्रो नेपाल भाइब्स च्यानलमा। आज मिति विक्रम सम्वत 2083 साल जेठ महिनाको 26 गते मंगलबार, अंग्रेजी मिति अनुसार जुन 9 तारिक 2026। आजको दिन तपाईको जीवनका लागि कति महत्त्वपूर्ण छ? के आज आर्थिक पक्ष बलियो रहनेछ? कामकाज, व्यापार, प्रेम सम्बन्ध, स्वास्थ्य र भविष्य कुन क्षेत्रमा सफलता मिल्नेछ र कुन कुरामा आज विशेष सावधानी अपनाउनु पर्छ? आज हामी तपाईका लागि लिएर आएका छौँ आजको विशेष दैनिक राशिफल, जहाँ तपाईको दिनभरिको अवस्था, शुभ समय, शुभ संकेत सबै कुरा सरल, स्पष्ट र सकारात्मक भाषामा प्रस्तुत गरिनेछ। भिडियो अन्तिमसम्म अवश्य हेर्नुहोस्, किनभने अन्तिममा हामी प्रस्तुत गर्नेछौँ आजको साझा भाग्य सूत्र, जसले तपाईको सोच, कर्म र भाग्यलाई आज अझ ऊर्जावान र सकारात्मक बनाउनेछ। तपाई यो भिडियो कुन स्थानबाट हेर्दै हुनुहुन्छ कृपया कमेन्ट मार्फत जानकारी दिनुहोस् र आफ्नो राशिफल पनि कमेन्ट गर्न नबिर्सनुहोला। मित्रहरू, च्यानलमा जति पनि नयाँ आउनु भएको छ कृपया च्यानल सब्स्क्राइब गरिदिनु हुन हार्दिक अनुरोध गर्दछौँ। देवी दुर्गाले सबैको रक्षा गरून्। तपाईको समर्थन नै हाम्रो लागि ऊर्जा हो। आजको राशिफल यस प्रकार छन्। मेश राशि। मेश राशिका जातकहरूका लागि आजको दिन ऊर्जा, साहस र पराक्रमको एक विशेष समय रहेको छ। राशिफलको वर्तमान ग्रह गोचरलाई सूक्ष्म रूपमा नियाल्दा आज तपाईको राशिमा मंगल र सूर्यको सकारात्मक प्रभाव स्पष्ट रूपमा देखिन्छ, जसका कारण आत्मबल यति बलियो हुनेछ कि जस्तो सुकै कठिन चुनौतीलाई पनि तपाईले सहजै पार लगाउनु हुनेछ। आर्थिक दृष्टिकोणले आजको दिन निकै फलदायी साबित हुने योग छ। विगत लामो समयदेखि कतै रोकिएको वा फसेको धन प्राप्तिको बलियो सम्भावना छ भने नयाँ क्षेत्रमा लगानी गर्ने सोच बनाउनु भएको छ भने आजको दिन कदम चाल्न सकिन्छ। कार्यक्षेत्र वा जागिरमा तपाईको काम गर्ने शैलीको उच्च मूल्याङ्कन हुनेछ, जसले गर्दा सहकर्मीहरूमा तपाईको साख बढ्नेछ र उच्च अधिकारीहरूले तपाईलाई कुनै ठूलो जिम्मेवारी सुम्पन सक्छन्। व्यापार व्यवसायमा हुनुहुन्छ भने आज नयाँ ग्राहकहरूको आगमन र नयाँ सम्झौताका कारण आर्थिक उन्नतिले गति लिनेछ। पारिवारिक जीवनमा भने आज केही कौतूहलता रहन सक्छ, तर जीवन साथीको निस्वार्थ सहयोग र सल्लाहले तपाईको मनलाई ठूलो राहत दिनेछ। प्रेम जीवनमा रहेकाहरूका लागि आजको दिन सम्बन्धलाई अर्को नयाँ उचाइमा पुर्याउने र मनमुटावहरूलाई सधैँका लागि अन्त्य गर्ने सुनौलो मौका हो। स्वास्थ्यको दृष्टिकोणले आज टाउको दुख्ने वा आँखाको थकान जस्ता सानातिना समस्या देखिन सक्ने भएकाले लामो समयसम्म मोबाइल वा कम्प्युटरको स्क्रिनमा नबस्न र पर्याप्त मात्रामा पानी पिउन सुझाव दिइन्छ। वैदेशिक क्षेत्र वा वैदेशिक रोजगारीसँग जोडिएका कामहरूमा आज सोचेभन्दा चाँडो प्रगति हुनेछ। वृष राशि। वृष राशिका व्यक्तिहरूका लागि आजको दिन आर्थिक व्यवस्थापन, दीर्घकालीन योजना र सामाजिक प्रतिष्ठा आर्जनका लागि अत्यन्तै अनुकूल रहनेछ। आज तपाईको वाणी र सञ्चार कलामा एउटा अलौकिक आकर्षण रहनेछ, जसको प्रभावले गर्दा विगतमा बिग्रेका वा टाढिएका सम्बन्धहरू पुनः सुमधुर बन्नेछन् र समाजमा तपाईको मान सम्मानमा चौतर्फी वृद्धि हुनेछ। करियर र नोकरीको क्षेत्रमा आज एउटा यस्तो अवसर तपाईको ढोकामा आउन सक्छ, जसले तपाईको भविष्यको आर्थिक जगलाई निकै मजबुत बनाउनेछ। भूमि, वाहन वा बहुमूल्य वस्तुहरू खरिद बिक्री गर्ने योजनामा हुनुहुन्छ भने आजको ग्रह स्थिति तपाईको पक्षमा रहेकाले निर्णय लिनका लागि समय उत्तम र लाभदायी मानिन्छ। विद्यार्थी वर्गका लागि आजको दिन एकाग्रता बढ्ने, अध्ययन अध्यापनमा गहिरो लगाव रहने र कुनै पनि प्रतिस्पर्धात्मक परीक्षा वा अन्तर्वार्तामा आफ्नो उत्कृष्ट प्रस्तुति दिई सकारात्मक नतिजा निकाल्ने समय छ। राजनीति वा सामाजिक क्षेत्रमा नेतृत्वदायी भूमिकामा रहनुभएका व्यक्तिहरूले आज जनता र कार्यकर्ताको अभूतपूर्व समर्थन पाउनेछन्। यद्यपि आज धनको लेनदेन गर्दा वा कसैलाई ठूलो रकम उधारो दिँदा विशेष सावधानी अपनाउनुहोला, किनकि आज दिएको धन फिर्ता आउन निकै सङ्घर्ष गर्नुपर्ने हुन सक्छ। साँझ पख सानो कुरालाई लिएर परिवारका सदस्यहरूसँग वैचारिक मतभेद वा असमझदारी हुन सक्ने भएकाले आफ्नो वाणी र रिसलाई पूर्ण नियन्त्रणमा राख्नु नै हितकर हुनेछ। स्वास्थ्यमा उल्लेख्य सुधार आउनेछ र पुरानो कुनै शारीरिक समस्याले सताइरहेको थियो भने त्यसबाट ठूलो राहत महसुस हुनेछ। मिथुन राशि। मिथुन राशिका जातकहरूका लागि आजको दिन सृजनात्मक क्षमताको प्रस्फुटन र बौद्धिक कार्यहरूबाट ठूलो सफलता आर्जन गर्ने एउटा विशेष दिन साबित हुनेछ। चन्द्रमाको गोचर तपाईको राशि अनुकूल स्थानमा रहेकाले विगत केही दिनदेखि मनमा खेलिरहेका अनेकौं अनुत्तरित प्रश्न र मानसिक तनावहरू आज स्वतः कम हुँदै जानेछन् र तपाई नयाँ उमङ्गका साथ आफ्नो दैनिक कार्यमा केन्द्रित हुन सक्नुहुनेछ। कला, साहित्य, सञ्चार, पत्रकारिता वा डिजिटल मिडियाको क्षेत्रमा आबद्ध हुनुहुन्छ भने आज तपाईको सिर्जना र प्रतिभाको सर्वत्र प्रशंसा हुनेछ, जसले तपाईलाई नयाँ उचाइमा पुर्याउनेछ। आर्थिक पक्ष निकै मजबुत रहने देखिन्छ र आम्दानीका एक भन्दा बढी नयाँ स्रोतहरू फेला पर्नाले आर्थिक समस्याहरू बिस्तारै हल हुँदै जानेछन्।
व्यापारिक वा व्यावसायिक सिलसिलामा गरिने छोटो दूरीको यात्रा आज निकै फलदायी र भविष्यका लागि ठूलो व्यावसायिक सम्झौता गराउने माध्यम बन्नेछ। नोकरीमा रहनुभएकाहरूका लागि अनुकूल स्थान परिवर्तन वा पदोन्नतिको ढोका खुल्ने सम्भावना छ। सामाजिक कार्यमा रुचि बढ्नाले र अर्को हितमा समय खर्चिनाले समाजमा तपाईको लोकप्रियता अझ चुलिनेछ। पुराना घनिष्ठ साथीभाइहरूसँगको आकस्मिक भेटघाटले मन फुरुङ्ग बन्नेछ र पुराना रमाइला स्मरणहरू ताजा हुनेछन्। दाम्पत्य जीवनमा आपसी विश्वास र मधुरता छाउनेछ भने सन्तान पक्षबाट कुनै सुखद र उत्साहजनक समाचार सुन्न पाइनेछ। स्वास्थ्यको मामलामा भने मौसमी परिवर्तनका कारण आउने चिसो वा पेटको खराबीले सताउन सक्ने भएकाले बाहिरको खानपानमा नियन्त्रण राख्न आवश्यक छ। आज कसैको प्रलोभन वा बहकाउमा लागेर बिना विचार ठूलो लगानी नगर्नुहोला। आफ्नो अन्तरात्माको आवाज र विवेक प्रयोग गर्नु नै सबैभन्दा बुद्धिमानी हुनेछ। कर्कट राशि। कर्कट राशिका जातकहरूका लागि आजको दिन केही उतार चढाव र मिश्रित फलहरूले युक्त रहने योग देखिएको छ। राशिफलको ग्रह स्थिति हेर्दा आज तपाईको राशिमा चन्द्रमाको प्रभाव मध्यम रहने भएकाले मानसिक रूपमा केही अस्थिरता वा निर्णयहीनताको अवस्था सिर्जना हुन सक्छ। आर्थिक दृष्टिकोणले आजको दिन अलि बढी सचेत रहनुपर्ने समय छ। आम्दानीको तुलनामा अचानक घरायसी वा स्वास्थ्य सम्बन्धी कुरामा खर्च वृद्धि हुनाले आर्थिक सन्तुलन बिग्रिन सक्छ। त्यसैले अनावश्यक सपिङ वा विलासिताका वस्तुमा लगानी आज टार्नु नै बुद्धिमानी हुनेछ। कार्यक्षेत्र वा अफिसमा सहकर्मीहरूसँग सानातिना कुरामा वैचारिक मतभेद हुन सक्ने भएकाले आफ्नो विचार राख्दा विनम्रता अपनाउनुहोला र कार्यस्थलको राजनीतिबाट कति पनि नअल्झिनुहोला। व्यापार व्यवसायको क्षेत्रमा आज नयाँ रणनीति अपनाउन आवश्यक देखिन्छ, किनकि पुराना तरिकाहरूबाट सोचे जस्तो नाफा नहुन सक्छ। पारिवारिक जीवनमा भने माता पिताको स्वास्थ्यलाई लिएर केही चिन्ता बढ्न सक्छ, तर जीवनसाथी वा परिवारका अन्य सदस्यहरूको आत्मीयताले तपाईको आत्मबललाई कायम राख्नेछ। प्रेम सम्बन्धमा रहेकाहरूका लागि आज अविश्वासको वातावरण सिर्जना हुन नदिन आफ्नो पार्टनरसँग स्पष्ट र खुला कुराकानी गर्नु राम्रो हुन्छ। स्वास्थ्यको दृष्टिकोणले आज छातीमा इन्फेक्सन, चिसो वा पेटको गडबडीले सताउन सक्ने भएकाले खानपानमा विशेष ध्यान दिनुहोला र लामो दूरीको यात्रा आजका लागि स्थगित गर्नु नै हितकर हुनेछ। वैदेशिक काम वा राहदानी सम्बन्धी रोकिएका प्रक्रियाहरूमा भने केही सकारात्मक संकेत मिल्न सक्छ। सिंह राशि। सिंह राशिका जातकहरूका लागि आजको दिन भाग्यको पूर्ण साथ मिल्ने र आफ्ना इच्छा आकांक्षाहरू पूरा गर्ने एउटा स्वर्णिम दिन रहनेछ। सूर्यको अनुकूल स्थिति र ग्रहहरूको बलियो प्रभावका कारण तपाईको व्यक्तित्वमा एउटा फरक चमक देखिनेछ, जसका कारण मानिसहरू तपाईको कुरा र नेतृत्वबाट प्रभावित हुनेछन्। आर्थिक दृष्टिकोणले आजको दिन निकै शक्तिशाली र सुखद रहनेछ। लामो समयदेखि अड्किएका पुराना आर्थिक मुद्दाहरू सुल्झिनेछन् र सेयर बजार वा कुनै आकस्मिक स्रोतबाट धनलाभ हुने बलियो सम्भावना रहेको छ। यदि तपाई नयाँ व्यवसाय सुरु गर्ने वा चलिरहेको व्यापारलाई विस्तार गर्ने सोचमा हुनुहुन्छ भने आजको दिन कदम चाल्नका लागि सर्वोत्तम मानिन्छ। नोकरी र करियरको क्षेत्रमा तपाईको कठोर मेहनतको उच्च सम्मान हुनेछ, जसले गर्दा कार्यस्थलमा तपाईको पद, प्रतिष्ठा र अधिकारमा वृद्धि हुने योग छ। विद्यार्थी वर्गका लागि आजको दिन कुनै नयाँ विषय वा प्रविधिको ज्ञान हासिल गर्नका लागि अत्यन्तै ऊर्जावान रहनेछ र प्रतिस्पर्धामा तपाईको जित सुनिश्चित हुनेछ। सामाजिक र राजनीतिक क्षेत्रमा आबद्ध व्यक्तिहरूले आज कुनै ठूलो पद वा जिम्मेवारी पाउन सक्नेछन्, जसले समाजमा तपाईको कद अझ उच्च बनाउनेछ। पारिवारिक माहौल उत्सवमय रहनेछ र परिवारमा कुनै मांगलिक वा धार्मिक कार्यको योजना बन्नेछ। प्रेम जीवन रोमान्टिक रहनेछ र आफ्नो पार्टनरसँग कतै लामो यात्रामा निस्कने मौका मिल्न सक्छ। स्वास्थ्य मजबुत रहनेछ र पुरानो कुनै शारीरिक कमजोरीबाट पूर्ण मुक्ति मिल्नेछ, जसले गर्दा मनमा नयाँ उत्साह र उमङ्ग भरिनेछ। कन्या राशि। कन्या राशिका जातकहरूका लागि आजको दिन व्यावसायिक कुशलता र बौद्धिक क्षमताको भरपूर उपयोग गरी नयाँ उचाइ हासिल गर्ने विशेष समय रहेको छ। बुधको शुभ प्रभावका कारण आज तपाईको तार्किक क्षमता र योजना बनाउने कला अद्भुत रहनेछ, जसको मद्दतले तपाईले कार्यक्षेत्रमा आउने जटिल भन्दा जटिल समस्यालाई पनि सहजै समाधान गर्न सक्नुहुनेछ। आर्थिक पक्ष सुदृढ बन्दै जानेछ। नयाँ लगानीका प्रस्तावहरू आउन सक्छन्, तर कुनै पनि ठूलो सम्झौतामा हस्ताक्षर गर्नु अघि त्यसको कानुनी र व्यावहारिक पक्ष राम्ररी जाँच्न आवश्यक छ। व्यापारमा आज सोचे भन्दा राम्रो आर्थिक कारोबार हुनाले मन फुरुङ्ग हुनेछ। जागिरमा रहनुभएकाहरूका लागि आजको दिन केही रचनात्मक काम गरेर हाकिम र उच्च अधिकारीहरूको मन जित्ने राम्रो अवसर हो, जसले भविष्यमा पदोन्नतिको बाटो खोल्नेछ। विद्यार्थीहरूका लागि आजको दिन अध्ययनमा केही अलमलता आए पनि गुरुजन र अग्रजहरूको सही मार्गदर्शनले गर्दा आफ्नो लक्ष्यमा पुनः केन्द्रित हुन सजिलो हुनेछ। सामाजिक कार्यमा तपाईको सक्रियता बढ्नेछ र समाजका प्रतिष्ठित व्यक्तिहरूसँग नयाँ सम्बन्ध स्थापित हुनेछ, जुन भविष्यका लागि निकै फलदायी साबित हुनेछ। पारिवारिक जीवन सुखद रहनेछ, तर दाजुभाइ वा कुनै नजिकको आफन्तसँग धनको विषयलाई लिएर सामान्य असमझदारी हुन सक्ने भएकाले व्यवहारमा लचकता अपनाउनुहोला। प्रेम सम्बन्धमा मधुरता रहनेछ र आफ्नो पार्टनरको तर्फबाट कुनै सुन्दर उपहार प्राप्त हुन सक्छ। स्वास्थ्य सामान्यतया राम्रो रहनेछ, तर मानसिक थकानबाट बच्नका लागि योग, ध्यान वा केही समय प्रकृतिको सामीप्यतामा बिताउनु राम्रो हुनेछ। तुला राशि। तुला राशिका जातकहरूका लागि आजको दिन धार्मिक, आध्यात्मिक र भाग्यको उदय गराउने एक अत्यन्तै सुखद र सकारात्मक समय रहेको छ। ग्रह गोचरको शुभ प्रभावले गर्दा आज तपाईको मनमा एउटा फरक प्रकारको मानसिक शान्ति र सकारात्मक ऊर्जा सञ्चार हुनेछ। आर्थिक दृष्टिकोणले आजको दिन निकै बलियो देखिन्छ। लामो समयदेखि रोकिएका वा अट्किएका धन सम्बन्धी मामिलाहरू आज सहजै सुल्झिनेछन् र नयाँ आम्दानीका मार्गहरू प्रशस्त हुनेछन्। यदि तपाई वैदेशिक क्षेत्र, वैदेशिक रोजगारी वा उच्च शिक्षाका लागि विदेश जाने योजनामा हुनुहुन्छ र लामो समयदेखि प्रक्रिया रोकिएको थियो भने आजको दिन त्यस कार्यलाई अगाडि बढाउनका लागि उत्तम र सफलताको मार्ग खोल्ने समय छ। कार्यक्षेत्र वा नोकरीमा तपाईको रचनात्मकता र निर्णय क्षमताको उच्च कदर हुनेछ, जसका कारण मान सम्मानमा वृद्धि हुने योग छ। व्यापार व्यवसायमा संलग्न हुनुहुन्छ भने आज नयाँ लगानी वा नयाँ रणनीतिका साथ बजारमा जाँदा दीर्घकालीन रूपमा ठूलो नाफा आर्जन गर्न सकिनेछ। सामाजिक कार्य वा परोपकारका क्षेत्रमा तपाईको रुचि बढ्नेछ, जसले गर्दा समाजमा तपाईको साख र लोकप्रियता अझ उच्च हुनेछ। पारिवारिक जीवन सौहार्दपूर्ण रहनेछ र घरका ज्येष्ठ सदस्य वा गुरुजनहरूको आशीर्वादले तपाईका धेरै कामहरू बन्नेछन्। प्रेम सम्बन्धमा रहेकाहरूका लागि आजको दिन आपसी असमझदारीहरूलाई हटाएर सम्बन्धलाई अझ प्रगाढ र परिपक्व बनाउने सुनौलो अवसर हो। स्वास्थ्यको मामलामा आज दिन अनुकूल रहनेछ र पुरानो कुनै शारीरिक समस्याले सताइरहेको थियो भने त्यसबाट ठूलो राहत मिल्नेछ। वृश्चिक राशि। वृश्चिक राशिका जातकहरूका लागि आजको दिन अलि बढी सतर्कता, गम्भीरता र सोच विचार गरेर मात्र कदम चाल्नुपर्ने समय रहेको छ। राशिफलको ग्रह स्थिति अनुसार आज चन्द्रमाको गोचर केही कमजोर स्थानमा रहेकाले मानसिक रूपमा केही तनाव वा काममा सोचेभन्दा ढिलाइ महसुस हुन सक्छ। आर्थिक मामिलामा आज विशेष ध्यान दिनुहोला। बिना योजना गरिने खर्च वा हतारमा गरिएको ठूलो लगानीले भविष्यमा आर्थिक सङ्कट निम्ताउन सक्ने भएकाले आज धनको लेनदेन वा बजारको उतार चढावमा अलि बढी चनाखो रहनुपर्ने देखिन्छ। कार्यक्षेत्रमा सहकर्मी वा विपक्षीहरूले तपाई विरुद्ध केही षड्यन्त्र वा अवरोध सिर्जना गर्ने प्रयास गर्न सक्छन्, तर तपाईले आफ्नो संयमता र बुद्धिमानी प्रयोग गरेर त्यस्ता चुनौतीहरूलाई असफल बनाउनु पर्नेछ। आज आफ्नो मनका गोप्य योजना वा व्यापारिक रणनीतिहरू अरू कसैको सामु सहजै सेयर नगर्नुहोला। व्यापार व्यवसायमा आज औसत फल मिल्नेछ, त्यसैले नयाँ कामको सुरुवात गर्नुभन्दा चलिरहेको कामलाई नै निरन्तरता दिनु उचित हुनेछ। पारिवारिक जीवनमा सानातिना कुरालाई लिएर असमझदारी वा भनाभन हुन सक्ने भएकाले आफ्नो बोलीको मधुरता र रिसमाथि पूर्ण नियन्त्रण राख्नुहोला। प्रेम जीवनमा रहेकाहरूले आज आफ्नो पार्टनरको भावनालाई बुझ्ने प्रयास गर्नुहोला, अन्यथा सम्बन्धमा चिसोपन आउन सक्छ। स्वास्थ्यको दृष्टिकोणले आज यात्रा गर्दा वा सवारी साधन चलाउँदा विशेष सावधानी अपनाउनुहोला र खानपानमा हेलचक्राइ नगर्नुहोला। वैदेशिक काम वा सरकारी कागजात सम्बन्धी रोकिएका प्रक्रियाहरूमा भने केही कानुनी झमेला समाधान हुने संकेत छ। धनु राशि। धनु राशिका जातकहरूका लागि आजको दिन दाम्पत्य सुख, व्यावसायिक साझेदारी र जीवनमा नयाँ उमङ्ग भर्ने एक अत्यन्तै फलदायी दिन रहनेछ। ग्रहहरूको अनुकूलताका कारण आज तपाईको आत्मविश्वास उच्च रहनेछ र लामो समयदेखि सोचेका तर कार्यान्वयन गर्न नसकेका योजनाहरूले गति लिनेछन्। आर्थिक पक्ष निकै सुदृढ र सबल बन्नेछ। व्यापार व्यवसायमा सोचेभन्दा बढी आर्थिक कारोबार हुनाले मन फुरुङ्ग हुनेछ भने नयाँ व्यापारिक साझेदारी वा सम्झौताका लागि आजको दिन सर्वोत्तम मानिन्छ। नोकरी र करियरको क्षेत्रमा तपाईको कामको उच्च मूल्याङ्कन हुनेछ र सम्भवतः पदोन्नति वा अनुकूल स्थान परिवर्तनको सुखद समाचार सुन्न पाइनेछ। विद्यार्थी वर्गका लागि आजको दिन अध्ययनमा थप रुचि बढ्ने र आफ्नो क्षमता प्रदर्शन गर्ने गुरुजन तथा साथीभाइहरूबाट प्रशंसा बटुल्ने समय छ। अविवाहित जातकहरूका लागि आज विवाह वा नयाँ सम्बन्धको कुरा चल्न सक्ने बलियो सम्भावना रहेको छ। पारिवारिक माहौल निकै रमाइलो र सुखद रहनेछ। जीवन साथीको पूर्ण सहयोग र आत्मीयताले तपाईको दैनिक कार्यहरू सहजै सम्पन्न हुनेछन्। सामाजिक कार्यहरूमा तपाईको सक्रियता र नेतृत्वदायी भूमिकाको सराहना हुनेछ, जसले समाजमा तपाईको मान प्रतिष्ठा र साखलाई अझ बढाउनेछ। पुराना घनिष्ठ साथीभाइहरूसँगको भेटघाट वा कुनै पारिवारिक जमघटमा सहभागी हुने अवसर मिल्नेछ, जसले मनमा नयाँ ऊर्जा भर्नेछ। स्वास्थ्य सामान्यतया पूर्ण रूपमा सबल र मजबुत रहनेछ, जसका कारण तपाई नयाँ कार्यहरूमा पूर्ण उत्साहका साथ लाग्न सक्नुहुनेछ। मकर राशि। मकर राशिका जातकहरूका लागि आजको दिन शत्रुमाथि विजय प्राप्त गर्ने, पुराना कानुनी वा प्रशासनिक झमेलाहरूबाट मुक्ति पाउने र कार्यक्षेत्रमा आफ्नो वर्चस्व कायम गर्ने विशेष समय रहेको छ। राशिफलको ग्रह स्थिति हेर्दा आज तपाईको राशिको स्वामी अनुकूल अवस्थामा रहेकाले विगतका बाधाहरू बिस्तारै हट्दै जानेछन्। आर्थिक दृष्टिकोणले आजको दिन मेहनत अनुसारको फल दिने खालको छ। बन्द हुन लागेका पुराना व्यवसायहरूले नयाँ गति लिनेछन् र बजारमा लगानी गरेको धन सुरक्षित रूपमा फिर्ता हुने योग छ। कार्यक्षेत्र वा नोकरीमा तपाईको निष्ठा र कठोर परिश्रमको उच्च अधिकारीहरूले प्रशंसा गर्नेछन्, जसका कारण कार्यस्थलमा तपाईको प्रभाव अझ बलियो हुनेछ। प्रतिस्पर्धी वा गुप्त शत्रुहरू आज जुनसुकै चाल चले पनि तपाईको सामु परास्त हुनेछन्। विद्यार्थी वर्गका लागि आजको दिन प्राविधिक वा व्यावहारिक ज्ञान हासिल गर्नका लागि निकै राम्रो छ, जसले भविष्यको करियरमा ठूलो मद्दत पुर्याउनेछ। पारिवारिक जीवनमा केही गम्भीर विषयहरूमा छलफल हुन सक्छ, जसमा तपाईको निर्णय नै अन्तिम र सर्वमान्य हुनेछ। प्रेम सम्बन्धमा रहेकाहरूका लागि आजको दिन एकअर्काको कार्यक्षेत्रलाई लिएर सहयोगी बन्ने र परिपक्वता देखाउने समय हो। स्वास्थ्यको मामलामा भने आज हड्डी, जोर्नी वा नसा सम्बन्धी पुरानो समस्याले थोरै सताउन सक्ने भएकाले गरुङ्गो सामान उठाउँदा र बसाइको आसनमा ध्यान दिनुहोला। वैदेशिक क्षेत्रसँग सम्बन्धित काममा रोकिएका सरकारी कागजातहरू आज सहजै अगाडि बढ्नेछन्। कुम्भ राशि। कुम्भ राशिका जातकहरूका लागि आजको दिन बौद्धिक क्षमताको विकास, नयाँ ज्ञानको प्राप्ति र सन्तान पक्षबाट सुखद अनुभूति गर्ने एउटा ऊर्जावान दिन रहनेछ। चन्द्रमाको शुभ गोचरका कारण आज तपाईको दिमागमा नयाँ र रचनात्मक विचारहरू फुट्नेछन्, जसलाई कार्यरूपमा परिणत गर्दा भविष्यमा ठूलो लाभ मिल्नेछ। आर्थिक पक्ष सुदृढ रहनेछ। विशेष गरी शेयर बजार, सट्टा बजार वा लटरी जस्ता क्षेत्रमा सन्तुलित र सोचविचार गरेर गरिएको लगानीले आज अप्रत्याशित रूपमा राम्रो प्रतिफल दिन सक्छ। विद्यार्थी वर्ग र नयाँ कलेज भर्ना हुन चाहनेहरूका लागि आजको दिन अत्यन्तै उत्कृष्ट छ। कुनै पनि शैक्षिक प्रतिस्पर्धामा तपाईको प्रतिभाको कदर हुनेछ। व्यापार व्यवसायको क्षेत्रमा आज नयाँ प्रविधिको प्रयोग गर्नाले कामहरू छिटो र छरितो रूपमा सम्पन्न हुनेछन्, जसले गर्दा नाफाको अनुपात बढ्नेछ। सामाजिक कार्यमा रुचि बढ्नाले र कलात्मक क्षेत्रमा आफ्नो पहिचान बनाउनाले समाजमा तपाईको लोकप्रियता अझ चुलिनेछ। पारिवारिक जीवन सुखमय रहनेछ र विशेष गरी सन्तानको अध्ययन वा करियरमा आएको सकारात्मक प्रगतिले बुबा आमाको छाती गर्वले फुल्नेछ। प्रेम जीवनमा रहेकाहरूका लागि आजको दिन रोमान्टिक र यादगार रहनेछ। आफ्नो पार्टनरसँग मनका कुरा खुलेर सेयर गर्ने मौका मिल्नेछ। स्वास्थ्य पूर्ण रूपमा सबल रहनेछ र पुरानो कुनै मानसिक तनाव वा अनिद्राको समस्या थियो भने त्यसबाट पूर्ण मुक्ति मिलेर मन फुरुङ्ग हुनेछ। मीन राशि। मीन राशिका जातकहरूका लागि आजको दिन घरायसी सुख सुविधा, भौतिक साधनको वृद्धि र परिवारसँग सुखद समय बिताउने विशेष अवसर लिएर आएको छ। ग्रहहरूको चाल अनुसार आज तपाईको सुख स्थान बलियो रहेकाले घर, जग्गा, सवारी साधन वा कुनै बहुमूल्य विलासिताका सामान खरिद गर्ने योजना सफल हुन सक्छ। यद्यपि यस्ता भौतिक साधन खरिद गर्दा बजेटभन्दा बाहिर गएर खर्च हुने सम्भावना रहेकाले आर्थिक व्यवस्थापनमा अलि बढी सचेत रहनुहोला। कार्यक्षेत्र वा व्यापारमा आज जग्गा, जमिन वा सम्पत्तिको कारोबार गर्दा अत्यन्तै सावधानी अपनाउन आवश्यक छ। कुनै पनि सम्झौता वा सरकारी कागजपत्रमा हस्ताक्षर गर्नु अघि विज्ञको सल्लाह लिनुहोला। नोकरीमा रहनुभएकाहरूका लागि आज कामको चाप अलि बढी हुन सक्छ, तर आफ्नो कार्यकुशलताले गर्दा सबै काम समयमै फत्ते गर्न सक्नुहुनेछ। पारिवारिक जीवनमा आमाको स्वास्थ्यलाई लिएर केही चिन्ता वा खर्च बढ्न सक्ने भएकाले उनको विशेष ख्याल राख्नुहोला। दाम्पत्य जीवनमा मधुरता रहनेछ र जीवन साथीको सल्लाह र नैतिक समर्थनले तपाईका धेरै व्यक्तिगत तनावहरू कम हुनेछन्। प्रेम सम्बन्धमा रहेकाहरूले आज सानो कुरालाई लिएर जिद्दी गर्ने बानी छोड्नु नै हितकर हुनेछ। स्वास्थ्यको दृष्टिकोणले आज चिसो, छातीको समस्या वा एलर्जीले थोरै सताउन सक्ने भएकाले बाहिरको खानपान र मौसमी परिवर्तनबाट बच्न आवश्यक देखिन्छ। अन्तिममा आजको साझा भाग्यसूत्र। आजको राशिफल जे जस्तो आए पनि याद राख्नुहोस् कि तपाईको जीवनको वास्तविक शक्ति ग्रह नक्षत्र होइन, तपाईको सोच, मेहनत र आत्मविश्वास हो। कहिलेकाहीँ बाटो ढिलो देखिन सक्छ, तर ढिलो हुनु भनेको रोकिएको होइन, यो त सही समयको तयारी हो। जीवनमा आउने हरेक चुनौती तपाईलाई कमजोर बनाउन होइन, अझ बलियो र अनुभवी बनाउन आउँछ। असफलता देखेर डराउनु पर्दैन, किनकि त्यही असफलताले तपाईलाई सही दिशा देखाउँछ। समय सधैँ एउटै रहँदैन, अँध्यारो पछि उज्यालो आउनै पर्छ। त्यसैले धैर्य राख्नुहोस् र निरन्तर अघि बढिरहनुहोस्। अरूसँग तुलना गरेर होइन, आफ्नै यात्रामा विश्वास गरेर हिँड्नुहोस्। तपाईको प्रत्येक सानो प्रयासले ठूलो परिवर्तन ल्याउन सक्छ। जुन सपना तपाईले देख्नु भएको छ त्यो पूरा गर्न सकिनेछ यदि तपाईले हार मान्नु भएन भने। भाग्यले अवसर दिन सक्छ, तर सफलता तपाईको मेहनतले बनाउँछ। आजको संघर्ष नै भोलिको पहिचान हो। त्यसैले आत्मविश्वास कहिल्यै नछोड्नुहोस् र आफूभित्रको शक्तिमा विश्वास राख्नुहोस्। यसका साथै आजको राशिफल यही समाप्त हुन्छ। राशिफलमा जे जस्तो भनिए पनि तपाईहरूले सकारात्मक सोचका साथ आफ्नो दैनिकी सुरुवात आफ्नो कार्यमा निरन्तर लागिराख्नुहोला। अवश्य पनि सफलता मिल्नेछ। शुभ दिन।